बिजनेस संसार हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूमा नमस्कार। म सङ्गीता चामलिङ। आज हामी विराटनगरमा छौँ र आजको कार्यक्रममा चाहिँ हामी केही व्यवसायीज्यूहरूसँग कुराकानी गर्नेछौँ कि यहाँलाई चाहिँ राजाको समर्थन छ या छैन भन्ने विषयमा। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। दाइ नमस्ते, हजुरको शुभ नाम के होला?
ए म कौशल कटेल।
कौशल कटेल।
हजुर,
सबैभन्दा पहिला हजुरको व्यवसायको बारेमा थोरै जानकारी दिनुहोस् न है।
अब हाम्रो चाहिँ यो टु व्हिलर थ्री व्हिलर सेगमेन्टको पार्ट्सहरू हो। अब तपाईँले अब विभिन्न कम्पनीहरू होन्डा, हिरो, टिभीएस, अब बजाज, यामाहाहरूको पार्ट पूर्जाहरू चाहिँ पाउनुहुन्छ। होलसेल पनि रिटेल पनि गर्छौँ हामी।
हजुरलाई क्वेसन के गर्न खोजेको भने हजुर एउटा व्यवसायको दृष्टिकोणबाट चाहिँ हजुरलाई अहिले जुन राजा ल्याउने कुरा भइरहेछ नि, यो कुरामा चाहिँ हजुरले समर्थन छ कि छैन भन्न खोजेको?
अब हाम्रो चाहिँ यस्तो छ, अब समर्थन पनि छैन, विरोध पनि छैन। अब राजा हुँदा पनि हामीले काम गरेरै खानु पर्यो, राजा नहुँदा पनि काम गरेरै खानु पर्यो। राज्यलाई बुझाउने, व्यवसाय गरे बापत बुझाउने, ट्याक्स बुझाउने, राजस्व बुझाउने, किन्ने, खरिद गर्ने, बिक्री गर्ने कुरा हाम्रो रेगुलर रहि नै रहने हो। व्यवस्था परिवर्तनले आजसम्म खोइ नेपालमा कोही केही परिवर्तन भएको जस्तो देखिएन। त्यो भएकोले राजा हुँदा नहुँदाले त्यस्तो फरकै परिहाल्ला भन्ने छैन,
राजाको पालामा तपाईँको यो व्यवसाय थियो कि थिएन?
थिएन।
थिएन है। अहिलेको संसदीय व्यवस्था तपाईँलाई कस्तो लाग्छ?
व्यवस्था त राम्रो हो, व्यवस्थामा भएका मान्छेहरू मात्रै बेठिक हुन्। व्यवस्था त राम्रो हो, व्यवस्था त राम्रो हो।
व्यवस्था चाहिँ राम्रो व्यवस्था। हजुर, अहिले यदि संसदीय व्यवस्थामा एकजना नेतृत्व गर्ने व्यक्ति जसलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ भने त्यो व्यक्ति को होला तपाईँको आफ्नै विचारमा?
मेरो विचारमा त गगन कुमार थापा।
गगन कुमार थापा।
हजुर,
तपाईँलाई राज संस्था व्यवस्था ठिक लाग्छ कि अहिलेको संसदीय व्यवस्था नै राम्रो, व्यवस्थामा नै चाहिँ कोही राम्रो नेतृत्व गर्ने व्यक्ति भए हुन्थ्यो जस्तो लाग्छ?
राजतन्त्र भन्दा पनि अहिलेकै संसदीय व्यवस्थै ठिक हो, तर कार्यकारी चाहिँ प्रत्यक्ष जनताले चुन्ने भयो भनेदेखि अझै रिलायबल लायबल हुन्छ गभर्मेन्ट भन्ने हो,
राम्रो नेतृत्व गर्ने व्यक्ति चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ है।
भइदिए चाहिँ हुन्थ्यो।
हुन्छ, राज संस्थाको पाला र गणतन्त्रको पाला कुन समयमा चाहिँ व्यवसायको लागि राम्रो हुन्छ जस्तो लाग्छ?
अब राजतन्त्रमा त व्यवसाय गरेको थिएन हामीले, अब लोकतन्त्रमा पनि ठिकै छ।
हजुर,
अब छोटे राजाहरू छन्, छोटे राजा भए तापनि आफूले आफ्नो ठाउँमा बसेर गर्ने काम हो। अब यसले उसले फरक पार्ला भन्नु सकिँदैन, त्यसले केही फरक पर्दैन।
तपाईँको अरू केही अनुभवहरू छ भने हाम्रो बिजनेस संसार हेरेर बसिरहनु भएको दर्शकहरूलाई भनिदिनुहोस् न।
यस्तो हुन्छ, अब राज्यको नीति चाहिँ व्यवसाय गर्ने प्रति अलि उदार भएन। अब हामी जस्तो व्यवसायीलाई चाहिँ अब कतिले पैसा नभएर व्यवसाय विस्तार नगरेको पनि हुनसक्छ। अब मान्छेहरू चाहिँ तपाईँलाई 20 लाख 30 लाख खर्च गरेर अस्ट्रेलिया अमेरिका जान्छ। राज्यले राम्रो नीति बनाइदिने हो भनेदेखि 20-30 लाख रुपियाँ खर्च गरेर एउटा सानो व्यवसाय अथवा 5जना साथीहरू मिलेर 1.5-2 करोडको एउटा उद्योग खोलेर 10जना मान्छेलाई रोजगारी दिन सक्छन् मान्छेले। तर राज्यको नीति नै गलत छ, श्रम बेच्छ हाम्रो देशले। त्यो कारणले गर्दाखेरि चाहिँ व्यवसायमा चाहिँ अब गभर्मेन्टको नीति राम्रो भयो भनेदेखि नेपालभित्रै पनि युवाहरूले विदेश नगइकन विदेश लाने पैसा चाहिँ नेपालमै लगानी गर्ने वातावरण राज्यले बनाइदियो भने त्यो राम्रो हो।
हस् दाइ, धन्यवाद हाम्रो बिजनेस संसारलाई टाइम दिनुभएकोमा।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुरहरू विराटनगरमा हुनुहुन्छ र विराटनगर आसपासमा हुनुहुन्छ भने र तपाईँहरूलाई गाडी, बाइक, अटो, साइकल लगायत दुई पाङ्ग्रे, तीन पाङ्ग्रे गाडीको सम्पूर्ण पार्ट्स पूर्जाहरू सुपथ मूल्यमा चाहिएको छ भने हजुरहरू Navdurga auto parts and service सेन्टरमा आउन सक्नुहुनेछ। लोकेसन रहेको छ बुढीगङ्गा 1 विराटनगर, पुष्पलाल चोक। मोबाइल नम्बर 9840 38 25 50 र 9741 88 0838। प्रोप्राइटर कौशल कटेल। दाइ नमस्ते,
नमस्कार,
हजुरको शुभ नाम?
मेरो लावण्य प्रसाद घिमिरे।
हजुरको यो व्यवसायको बारेमा थोरै जानकारी गरिदिनुहोस् न है।
मेरो चाहिँ यो एक किसिमले यो घरमा आवश्यक पर्ने सम्पूर्ण सामानहरू सहितको भाँडा पसल साथसाथै कार्पेटको सामग्रीहरू पाइन्छ। यो चाहिँ पुष्पलाल चोकबाट अलिकति पूर्व साइडमा पर्छ।
एउटा व्यवसायीको दृष्टिकोणबाट हजुर चाहिँ राजालाई समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न?
अब सबै जनताले राजा चाहिन्छ अथवा राजाको दृष्टिकोण देशप्रेमी रह्यो भने त्यो ठिकै छ होइन, तर योभन्दा विगतका हामीले इतिहासहरू पढेका छौँ। त्यो इतिहास अनुसार चाहिँ फेरि राजा त्यही अनुसार निरङ्कुश भयो भने चाहिँ सायद अबको जनताहरूले त्यो कुरा स्वीकार्दैनन्। तर एउटा संवैधानिक रूपमा एउटा कुनै पनि चाहिँ नराम्रो कामहरू नगरिकन आफ्नो स्थानमा बसेर राजा रह्यो भने त्यो खासै नराम्रो पनि हुँदैन।
हजुर, राजाको पालामा तपाईँको यो व्यवसाय थियो कि थिएन?
होइन, यो व्यवसाय राजा नहुँदाखेरि, राजा नभइकन यो गणतन्त्र आए पछाडि मैले यो सुरु गरेको, सञ्चालन गरेको।
सञ्चालन गर्नुभएको। हजुर, अहिलेको संसदीय व्यवस्था तपाईँलाई कस्तो लाग्छ?
सङ्घीय चाहिँ खासै मलाई चाहिँदैन जस्तो लाग्यो, तर गणतान्त्रिक सङ्घीय व्यवस्था ठिकै नै छ, तर यो चाहिँ प्रदेश चाहिँ खासै आवश्यक छैन जस्तो लाग्छ।
तपाईँलाई राज संस्था व्यवस्था ठिक लाग्छ कि अहिलेको संसदीय व्यवस्थामा नै राम्रो नेतृत्व गर्ने व्यक्ति भए हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ यो अहिलेको संसदीय व्यवस्थामा चाहिँ राम्रो नीति लिएर चाहिँ देशलाई हाँक्ने मान्छे भयो भने यही समय के अरे संसदीय व्यवस्था नै ठिक हुन्छ जस्तो लाग्छ।
हजुर, अनि अहिले यदि संसदीय व्यवस्थामा एकजना नेतृत्व गर्ने व्यक्ति जसलाई प्रधानमन्त्रीको रूपमा तपाईँ देख्न चाहनुहुन्छ भने त्यो व्यक्ति चाहिँ तपाईँको नजरमा को हुनुहुन्छ?
अब त्यो त अब हामीले त्यति साह्रो अहिले भनिहाल्नु त ठिक होइन, र पनि यसो सुन्दाखेरिमा चाहिँ र काम गरेको देख्दाखेरि चाहिँ बालेन शाह, हर्क साम्पाङ जस्ता मान्छेहरू चाहिँ एउटा देशको लागि माया गर्ने मान्छे हर्क साम्पाङ, बालेन शाह जस्तो लाग्छ। साथसाथै अहिलेका हाम्रा माननीय सांसद ज्ञानेन्द्र शाही, स्पष्ट वक्ता रवि लामिछाने, त्यस्ता मान्छेहरू भइदियो भने चाहिँ देशमा त्यस्ता मान्छे चाहिँ प्रधानमन्त्री भइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ।
राम्रो हुन्छ जस्तो लाग्छ है। राज संस्थाको पाला र गणतन्त्रको पाला कुन समयमा चाहिँ व्यवसायहरूको लागि राम्रो थियो होला जस्तो लाग्छ हजुरलाई?
त्यो त खासै त्यस्तो फरक त पर्दैन होला जस्तो लाग्छ। मान्छेले आफ्नो इमान्दारिता तरिकाले व्यवसाय गर्नु हो भने जुनै पनि राज्य, जुनै पनि के अरे नियम कानुन जस्तो सुकै उसले पनि खासै असर पर्दैन, किनभने व्यवसाय भनेको नितान्त आफ्नो स्वतन्त्र व्यवसाय हो। आफूले त्यसमा लगाव राखेर एकदम चाहिँ त्यसलाई चाहिँ मेहनत गरेर गर्नु हो भने जुनै पनि कुरो खासै माथिल्लो स्तरबाट कुनै पनि अप्ठ्यारो पर्छ जस्तो लाग्दैन।
हस्, धन्यवाद बिजनेस संसारमा समय दिनुभएकोमा है।
नमस्कार, धन्यवाद।
यदि हजुरलाई काँसाको थाल, बटुका, पर्दा, कार्पेट लगायत किचनका सम्पूर्ण भाँडा बर्तनका सामानहरू चाहिएको छ भने हलेसी भाँडा पसल एन्ड फर्निसिङ सेन्टरलाई सम्झिन सक्नुहुनेछ। लोकेसन रहेको छ बुढीगङ्गा 1 पुष्पलाल चोक, विराटनगर, मोरङ। प्रोप्राइटर हुनुहुन्छ एलपी घिमिरे। मोबाइल नम्बर रहेको छ 9861483105 र 9862154873। दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो चाहिँ प्रमोद ढकाल।
प्रमोद ढकाल है।
हजुर,
यो हजुरको यो व्यवसायबारे थोरै जानकारी दिनुहोस् न।
व्यवसाय चाहिँ मेरो यो कन्स्ट्रक्सन लाइनको हो। जस्तो घरहरूमा झ्याल ढोकाहरू, अफिसहरूमा पार्टेसन, युपिभिसीको, आल्मुनियमको, स्टिल रेलिङ, फल सिलिङहरू, यो सबै कन्स्ट्रक्सन लाइनभरिको काम हामीले लिने गरेको छौँ। जस्तो मेरो चाहिँ aluminium plus UPVC, steel railing अनि फल सिलिङको काम चाहिँ यहाँबाट गरिन्छ।
हजुर, हजुर एउटा व्यवसायीको दृष्टिकोणबाट राजालाई हजुरको समर्थन छ कि छैन?
राजालाई अहिलेको उसमा आएर चाहिँ मेरो समर्थन छ। जस्तो पहिलाको उसमा थिएन, अहिलेको यो स्थितिमा आएर चाहिँ राजाको समर्थनमा छु।
समर्थन छ।
मेरो घरमा नेपालको झन्डा पनि छ, राजाको पैसा पनि यता पनि छ, हेर्नु यहाँ पनि छ, यता पनि छ, यी समर्थन भरै राखेको हो।
राजाको पालादेखि नै थियो कि हजुरको यो व्यवसाय चाहिँ?
राजाको पालामा थिएन। यो व्यवसाय सुरु गरेको चाहिँ लगभग 7 वर्ष भयो, 7 इयर।
पालामा थिएन। हजुर, अहिलेको संसदीय व्यवस्था चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अहिलेको त त्यस्तो खासै ठिक छैन हौ। पहिलेकै बरु राजाले खाँदा पनि एकैजनाले खान्थे, अहिले त सबैले खाएर चाहिँ देश कङ्गाल बनाइसक्यो। त्यही भएर बरु राजै ठिक छ।
तपाईँलाई राज संस्था व्यवस्था ठिक लाग्छ कि अहिलेको संसदीय व्यवस्थामा नै राम्रो नेतृत्व गर्ने व्यक्ति भए हुन्थ्यो जस्तो लाग्छ?
अब राजसंस्था पनि ठिकै हो, अहिलेको नेतृत्वमा राम्रो आयो भने, राजनीतिक दल आयो भने त्यो पनि ठिकै हो।
अहिले यदि
बालेन शाह जस्तो आउनु पर्यो यहाँ पनि।
हजुरलाई त्यही क्वेसन गर्न लागेको थिएँ। तपाईँको नजरमा चाहिँ अब प्रधानमन्त्री जस प्रधानमन्त्रीको रूपमा चाहिँ को व्यक्तिलाई देख्न चाहनुहुन्छ? को व्यक्ति चाहिँ प्रधानमन्त्री देशको भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब अहिले त सबै चर्चामा बालेन शाह जस्तो आउनु पर्यो प्रधानमन्त्रीमा।
बालेन शाह। हजुर। अनि तपाईँलाई केही भन्नु मन लागेको कुराहरू छ भने भनिदिनुहोस् न, केही अनुभवहरू।
केही छैन त्यस्तो, अब अनुभव त के हुनु, हामी व्यवसाय गर्ने मान्छे, त्यस्तैको चाहिँ अनुभव छ, त्यस्तो खासै राजनीतिपट्टि छैन। त्यही पनि बालेन शाह जस्तो मान्छे आयो भने भइदिनु हुन्छ।
प्रधानमन्त्री भइदिनु भयो भने राम्रो हुन्थ्यो। हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँ आल्मुनियमको झ्याल, ढोका, partition, steel railing, false ceiling तथा ट्रस सम्बन्धी सम्पूर्ण कामहरू गरिन्छ। प्रोप्राइटर हुनुहुन्छ Pramod Dhakal. Khotang Halesi aluminium PVC and steel workshop. Location रहेको छ बुढीगङ्गा 1 पुष्पलाल चोक मोरङ। मोबाइल नम्बर 9862 13 50 16। बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
हजुरको शुभ नाम?
लीला प्रसाद सन्जेल
ए हजुरको चिया पसल है?
हो।
कति वर्ष भयो बुवा स्टार्ट गर्नुभएको, सुरु गर्नुभएको?
सुरु गरेको मैले भयो 20 वर्ष जति।
20 वर्ष जति भयो। के छ अनि ठिकै चल्दैछ नि?
ठिकै छ, भात खाएकै छ।
20 वर्ष जति भइसक्यो भनेपछि कहिले राजाकै पालामा हो? कतिखेर?
राजाकै पालामै हो।
राजाकै पालामा है, यत्रो धेरै समयसम्म भइसक्यो। अनि के छ फरक राजाको पालामा र अहिलेमा, केही फरक छ?
राजाको पालामा शान्ति सुरक्षा कडा थियो, अहिले छैन। जे पायो त्यही गर्न पाउँछन्, बोल्न पाउँछन्,
भनेपछि अहिले धेरै गाह्रो छ राजाको पालामा भन्दा है।
अहिले गाह्रै छ।
अनि बुवा अहिले त छ नि हल्ला भइरहेछ राजा ल्याउने फेरि राज संस्था हुने भनेर, के छ हजुरको चाहिँ समर्थन छ यो कुरामा?
समर्थन त राजा आए ठिकै थियो, तर दिँदैनन् छु यी नेताहरूले।
हजुरलाई चाहिँ राज संस्था भएदेखि हुन्थ्यो फेरि भन्ने जस्तो लागिरहेको छ है। अनि हजुरले यो चिया पसल यत्रो लामो समयसम्म चलाउनु भएछ होइन, यहाँबाट हजुरलाई के राम्रै भइरहेछ? यहीँबाट सम्पूर्ण कुराहरू चलाउँदै आउनु भएको छ होला है?
पुगेको छ, पुगेको छ सम्पूर्ण
हजुर के छ हजुरको छोराछोरीहरू हुनुहुन्छ होला नि?
छन्। दुई भाइ छोरा, तिनवटी छोरी।
अरू पनि
यही पढाउनु पनि बिहेदान गर्न पनि यसैबाट गरियो।
उहाँहरूलाई पढाउनु पनि यहीँबाट पढाउनु, बढाउनु, हुर्काउनु सबै है। अहिले चाहिँ को को हुनुहुन्छ घरमा?
घरमा अहिले दुई भाइ छोरा यी छन्, बुहारी छ एउटी, दुईवटा नाति छन्, अनि हामी आमा बाउ।
हजुर, बिहानै खोल्नुहुन्छ होला अनि बेलुकासम्मै चलिरहेको छ है उस्तै?
बेलुका हामी 7 बजे घरै पुग्छौँ,
कति बजे खोल्नुहुन्छ पसल चाहिँ?
बिहान 4:30मा।
हजुर, भनेपछि हजुरलाई हेरेर चाहिँ चिया पसल खोलेर चिया बेचेरै पनि हामी केही गर्न सक्छौँ है देशलाई।
चिया पसल बेचेरै, यही चिया बेचेरै भात पनि खाइया छ, अलिअलि जग्गा पनि जोडियो, पैसा चलाउन खाँचो छैन।
हजुर गर्न, हजुर राम्ररी गरियो भने हुन्छ हाम्रो देशमा पनि होइन। र हाम्रो दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
अब के भन्नु मैले, अब धन्यवाद, आउनुभयो, सोध्नुभयो, त्यसैमा खुसी,
हजुर हस्, धन्यवाद बुवा, हामीलाई समय दिनुभयो।
धन्यवाद।
आज हामी विराटनगरदेखि विराट चोकसम्म, विराट चोकको गाउँले खाजाघर एउटा बुवाको चिया पसलसम्म आइपुगेका छौँ र हामीले कुराकानी गरिसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो आजको कार्यक्रम कमेन्ट गर्न नबिर्सनु होला भन्दै क्यामेरामा मुस्कान लिम्बू, कार्यक्रम संयोजकमा सुजन धिमाल र डेभिडलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म प्रस्तोता सङ्गीता बिदा हुन्छु। नमस्ते, बिजनेस संसार हेर्दै गर्नुहोला।